ज्योतिष केवल भविष्य बताउने माध्यम मात्र होइन, यो आत्मचिन्तन र समाधानको उपाय पनि हो। ग्रहहरूको चाल हाम्रो कर्मसँग जोडिएको हुन्छ, त्यसैले राशिफल केवल अनुमान नभई हाम्रो वर्तमान कर्मको प्रतिफल पनि हो। हरेक दिन ग्रहहरूको चाल बदलिन्छ, जसले हाम्रो जीवनमा विभिन्न प्रभावहरू पार्दछ। नमस्कार एवं शुभ प्रभातम आदरणीय दर्शकवृन्द, म हुँ अनुप खतिवडा, तपाईहरूको आफ्नै ज्योतिष। आज हामी ग्रहहरूको चाल, तपाईको राशिको प्रभाव र यसको समाधानबारे विस्तृत रूपमा छलफल गर्नेछौँ। हेरौँ आज तपाईको दिन कस्तो रहनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम संवत् 2081 साल फागुन 28 गते बुधबार, अङ्ग्रेजी क्यालेन्डर अनुसार इस्वी संवत् सन् 2025 मार्च 12 तारिख, शक संवत् 1946, नेपाल संवत् 1145 चिल्लाथ्व, कालयुक्त नाम संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फाल्गुन शुक्लपक्ष त्रयोदशी तिथि बिहान ९ः५०सम्म, त्यसपछि चतुर्दशी। मघा नक्षत्र बिहान ४ः२४ रहन्छ भने त्यसपछि पूर्वफाल्गुनी नक्षत्र रहेको छ। सुकर्मा योग दिउँसो १ः५०सम्म रहन्छ, त्यसपछि धृति। तैतिल करण बिहान ९ः५०सम्म रहन्छ भने त्यसपछि गर लाग्नेछ रातको १०ः०७सम्म, त्यसपछि वणिज। चन्द्रमा आज सिंह राशिमा रहेका छन् भने आनन्दादि योग चर रहेको छ। सूर्योदय बिहान ६ः१९ हुनेछ भने सूर्यास्त साँझ ६ः१० हुनेछ। अब कुरा गरौँ आर्थिक गतिविधि समेटिएको यो मिठो आर्थिक राशिफल। सर्वप्रथम मेष राशि। आजको दिन उत्साहजनक रहनेछ। आर्थिक पक्षमा स्थिरता देखिए पनि अनावश्यक खर्च बढ्न सक्छ। पुरानो बक्यौता रकम फिर्ता आउने सम्भावना भने रहेको छ। कृषि सम्बन्धी उद्योग, खाद्य उत्पादन र आयुर्वेदिक व्यवसायमा तपाईलाई फाइदा देखिन्छ। रियल इस्टेट र भारी कर्जाको कारोबारमा भने हात नहाल्नुहोस्। सेयर बजारमा ऊर्जा, हरित प्रविधि, सौर्य र ब्याट्री प्रविधि सम्बन्धी कम्पनीहरू लाभदायक देखिए पनि विशेष गरी बजारको गतिविधि बुझ्नु भने जरुरी छ। सेयर बजारबाट तपाईलाई फाइदै देखिन्छ। दाजुभाइसँगको सम्बन्धमा केही असमझदारी भने बढ्न सक्छ। स्वास्थ्यमा आँखाको कमजोरी र पेट सम्बन्धी समस्याहरू आउन सक्छ। समाधानको लागि ओम क्राम क्रीम क्रोम स मङ्गलाय नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। तपाईको लागि आज दक्षिण पश्चिम दिशा शुभ रहनेछ भने उत्तर पश्चिम दिशातर्फ यात्रा नगर्नु नै फाइदा हुनेछ। गाढा रातो वा मरुन रङको पहिरनले भाग्यशाली बनाउनेछ भने सेतो वा खैरो रङबाट टाढा रहनु नै तपाईलाई उचित हुनेछ। तपाईको लागि शुभ अङ्क 5 रहेको छ भने अशुभ अङ्क 9 रहेको छ। वृष राशि। आजको दिन सामान्य नै रहने देखिन्छ। आर्थिक मामिलामा सतर्क रहनुहोस्। अनावश्यक खर्च गर्नुपर्नेछ। सुन चाँदी वा बहुमूल्य धातुमा लगानी फाइदाजनक देखिन्छ, तर नयाँ व्यापार सुरु गर्दा राम्रो योजना बनाएर मात्र अगाडि बढ्नुहोला। साथीभाइहरूको सल्लाहमा लाग्ने हुँदा तपाईले सेयर बजारमा भारी रकम डुबाउनु पर्ने पनि हुन सक्छ। विशेष गरी सेयर बजारमा टेक्नोलोजी र टेलिकम क्षेत्रमा फाइदाजनक देखिएको छ। जीवनसाथीसँगको सम्बन्धमा आत्मीयता बढ्नेछ, तर प्रेम जीवनमा आशंका बढ्न पनि सक्छ। स्वास्थ्यमा टाउको दुख्ने वा आँखा सम्बन्धी समस्या आउन सक्छ। समाधानको लागि ओम श्री महालक्ष्मी नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। तपाईको लागि आज शुभ दिशा पश्चिम रहेको छ भने अशुभ दिशा पूर्व रहेको छ। तपाईको लागि शुभ रङ हरियो रहँदा अशुभ रङ भने निलो रहेको छ। तपाईको लागि शुभ अङ्क 6 रहँदा अशुभ अङ्क भने 2 रहेको छ। मिथुन राशि। व्यावसायिक रूपमा शुभ सङ्केतहरू देखिए पनि व्यक्तिगत जीवनमा केही तनावहरू बढ्न सक्छ। धनको आगमन राम्रै भए पनि अनावश्यक खर्च बढ्ने देखिन्छ। ई कमर्स, अनलाइन व्यापार र विज्ञापन क्षेत्रमा लगानी लाभदायक देखिन्छ भने रियल इस्टेट र यातायातमा जोखिम रहने देखिन्छ। सेयर बजारमा सूचना प्रविधि, डिजिटल सेवा र सञ्चार माध्यमहरूमा लगानी गर्नु फाइदाजनक देखिन्छ। परिवारमा ठूलो निर्णय गर्दा सबैको सल्लाह लिनु आवश्यक देखिन्छ। स्वास्थ्यमा पेट र नसा सम्बन्धी समस्याहरू आउन सक्छन्। समाधानको लागि ओम भूम बुधाय नमः मन्त्रको जप गर्नु उचित हुनेछ। तपाईको लागि उत्तर दिशा शुभ हुनेछ भने दक्षिण दिशा त्यति शुभ देखिएको छैन।
पहेँलो वा हरियो रङले तपाईलाई भाग्यशाली बनाउनेछ। कालो रङ तपाईको लागि शुभ छैन। अङ्क 5 तपाईको लागि लाभदायक रहेको छ भने अङ्क 8ले तपाईलाई शुभ गर्ने छैन। कर्कट राशि, आजको दिन मिश्रित फल दिनेछ। आर्थिक मामिलामा खर्च बढ्न सक्छ, तर आम्दानीको नयाँ स्रोत फेला पर्नेछ। होटल, रेस्टुरेन्ट, दुध तथा पानी सम्बन्धी व्यवसायमा लगानी लाभदायक देखिन्छ। लगानीका लागि आयात निर्यात वा विदेश व्यापार राम्रो हुने छैन। सेयर बजारमा औषधि, जलविद्युत तथा निर्माण सामग्रीमा लगानी गर्दा फाइदा देखिन्छ। परिवारमा सन्तानसँग भने तपाईको असमझदारी बढ्न सक्छ। स्वास्थ्यमा छाती वा हाड जोर्नी सम्बन्धी समस्याहरू आउन सक्छ। समाधानको लागि ओम सोम सोमाय नमः मन्त्रको जप गर्नु तपाईको लागि उचित हुनेछ। आज तपाईको लागि शुभ दिशा उत्तर पूर्व रहेको छ भने अशुभ दिशा दक्षिण पूर्व रहेको छ। शुभ रङ सेतो रहेको छ भने अशुभ रङ गाढा निलो रहेको छ। शुभ अङ्क 2 रहँदा अशुभ अङ्क भने तपाईको लागि 7 रहेको छ। सिंह राशि, आर्थिक रूपमा मजबुत बनाउने समय आएको छ। ठुला लगानीको योजना बनाउने समय हो। निर्माण व्यवसाय, सरकारी ठेक्का वा सुनचाँदी कारोबारमा लगानी तपाईको लागि लाभदायक हुनेछ, तर ऋण लिँदा होसियारी अपनाउनुहोस्। सेयर बजारमा धातु, तेल तथा ऊर्जा क्षेत्र लाभदायक देखिए पनि दूरसञ्चार र पर्यटन या ट्राभल एजेन्सीहरूमा तपाईलाई सतर्क रहनुपर्ने देखिन्छ। प्रेम जीवनमा आशंकाहरू उत्पन्न हुन सक्छन्। विशेष गरी विपरीत लिङ्गी सहकर्मीसँगको कर्मले तपाईको पारिवारिक फाटो हुने देखिन्छ। स्वास्थ्यमा पेट सम्बन्धी या रक्तचाप सम्बन्धी समस्याहरू आउन सक्छन्। समाधानको लागि ओम भ्रोम ह्रीम भ्रोम सह सूर्याय नमः मन्त्रको जप गर्नु लाभदायक हुनेछ। शुभ दिशा पूर्व रहँदा अशुभ दिशा भने पश्चिम रहेको छ। शुभ रङ सुन्तला रहँदा अशुभ रङ भने कालो रहेको छ। शुभ अङ्क 1 रहेको छ भने अशुभ अङ्क 4 रहेको छ। कन्या राशि, आजको दिन सामान्य नै रहन सक्छ। आर्थिक क्षेत्रमा केही समस्या आए पनि राम्रा योजनाहरू लागू गर्न सकिनेछ। केही नयाँ सम्झौताहरूमा सहकार्य हुन सक्छ। लेखन, अध्यापन वा स्वास्थ्य क्षेत्रमा लगानी फाइदाजनक देखिन्छ। ठुला उद्योग उत्पादन क्षेत्रमा सोचविचार गरेर मात्रै अगाडि बढ्नुहोस्। सेयर बजारमा सौर्य ऊर्जा, हरित ऊर्जा तथा कृषि क्षेत्र लाभदायक देखिए पनि अन्य ऊर्जा र विदेशी लगानीमा सतर्कता अपनाउनुहोस्। विशेष गरी वैदेशिक रोजगार क्षेत्रमा ध्यान दिनुहोस्। आज तपाईलाई दाँत तथा टाउको समस्याहरू आउन सक्छ। समाधानको लागि ओम बुम बुधाय नमः मन्त्रको जप गर्नु तपाईको लागि लाभदायक हुनेछ। आज तपाईको लागि शुभ दिशा उत्तर रहेको छ भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ हरियो रहँदा अशुभ रङ भने निलो रहेको छ। आदरणीय दर्शकवृन्द, तपाईको लागि शुभ अङ्क आज 5 भने अशुभ अङ्क 9 रहेको छ। आज धैर्य राख्नु, समयले राम्रो अवसर ल्याउनेछ। तुला राशि, आजको दिन भावनात्मक रूपमा सन्तुलन कायम गर्नु आवश्यक छ। आर्थिक पक्ष सामान्य रहन सक्छ, तर अनावश्यक खर्च बढ्ने सम्भावना छ। कला, सङ्गीत, फेसन वा सौन्दर्य प्रसाधनमा लगानी लाभदायक देखिन्छ भने भारी उद्योग वा गहना व्यवसायमा तपाईँ सचेत हुनुपर्छ। सेयर बजारमा लग्जरी वस्तु, सुन, चाँदी, हिरा जस्ता चिजहरूमा तपाईलाई फाइदा देखिन्छ। रियल इस्टेट वा नगद कारोबारमा भने तपाईँ सतर्कता अपनाउनुहोस्। प्रेम जीवनमा सकारात्मक ऊर्जा रहनेछ। स्वास्थ्यमा मधुमेह वा मांसपेशी सम्बन्धी समस्याहरू आउन सक्छन्। समाधानको लागि ओम द्राम द्रीम द्रोम स शुक्राय नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। तपाईको लागि शुभ दिशा पश्चिम रहेको छ भने अशुभ दिशा उत्तर रहेको छ। शुभ रङ गुलाबी वा सेतो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 6 रहँदा अशुभ अङ्क 3 रहेको छ। वृश्चिक राशि, आज केही चुनौतीपूर्ण समय रहन सक्छ। विशेष गरी आर्थिक क्षेत्रमा आम्दानीमा सामान्य वृद्धि भए पनि ऋण वा अनावश्यक खर्चले दबाव सिर्जना गर्न सक्छ। खनिज, आयुर्वेदिक वा अनुसन्धान क्षेत्रमा लगानी फाइदाजनक देखिन्छ भने ठूलो व्यवसायमा लगानी गर्दा सतर्कता अपनाउनुहोस्। सेयर बजारमा जैविक उत्पादन, औषधि वा रक्षा क्षेत्रमा फाइदा देखिए पनि बैंकिङ वा विदेशी लगानीमा सतर्कता अपनाउनुहोस्। परिवारमा विवाद सिर्जना हुन सक्छ, त्यसैले धैर्य राख्नुहोस्। स्वास्थ्यमा मानसिक तनाव वा पाचन सम्बन्धी समस्या देखिन सक्छ। समाधानका लागि ओम केम केतवे नमः मन्त्रको जप गर्नु तपाईको लागि शुभ हुनेछ। आज तपाईको लागि शुभ दिशा दक्षिण रहेको छ भने अशुभ दिशा उत्तर रहेको छ। आज तपाईको लागि गाढा रातो रङ शुभ छ भने अशुभ रङ सेतो रहेको छ। शुभ अङ्क 9 रहँदा अशुभ अङ्क भने 2 रहेको छ। धनु राशि, आजको दिन नयाँ अवसरहरू लिएर आउनेछ। आर्थिक पक्षमा सुधार हुनेछ, तर खर्चको नियन्त्रण आवश्यक छ। पर्यटन, शिक्षा वा आध्यात्मिक क्षेत्रमा लगानी राम्रो देखिन्छ भने व्यापारिक साझेदारी गर्दा सतर्कता रहनुपर्छ। सेयर बजारमा दूरसञ्चार, सूचना प्रविधि वा अन्तर्राष्ट्रिय व्यापार लाभदायक देखिए पनि अटोमोबाइल वा भारी उद्योगमा लगानी गर्दा सोचविचार गर्नुपर्छ। प्रेम जीवनमा आत्मीयता बढ्नेछ। स्वास्थ्यमा हाड जोर्नी वा लिभर सम्बन्धी समस्याहरू आउन सक्छ। समाधानका लागि ओम ह्रीं बृहस्पतये नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। आज शुभ दिशा उत्तर पूर्व रहेको छ भने अशुभ दिशा दक्षिण पश्चिम रहेको छ। शुभ रङ पहेँलो वा सुन्तला रहेको छ भने अशुभ रङ निलो रहेको छ। शुभ अङ्क 3 रहँदा अशुभ अङ्क भने 8 रहेको छ। मकर राशि, आजको दिन धैर्यपूर्वक निर्णय लिनुपर्ने देखिन्छ। आर्थिक मामिलामा स्थिरता देखिए पनि अस्थायी समस्याहरू भने तपाईलाई आउन सक्छ। घर जग्गा निर्माण वा सरकारी काममा लगानी लाभदायक देखिन्छ भने स्टार्टअप वा नयाँ व्यापार सुरु गर्दा राम्रो योजना बनाउनु पर्छ। सेयर बजारमा धातु, इन्धन वा लजिस्टिक्स क्षेत्रमा अवसर देखिए पनि नगद कारोबारमा भने जोखिमपूर्ण हुन सक्छ। परिवारसँग सम्बन्ध सुदृढ रहनेछ। स्वास्थ्यमा हड्डी वा छाला सम्बन्धी समस्या देखिन सक्छ। समाधानका लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नु उचित हुनेछ। शुभ दिशा दक्षिण रहेको छ भने अशुभ दिशा उत्तर रहेको छ। शुभ रङ निलो रहँदाखेरि अशुभ रङ रातो रहेको छ। शुभ अङ्क 8 रहेको छ भने अशुभ अङ्क 5 रहेको छ। कुम्भ राशि, आजको दिन मिश्रित फल दिनेछ। आर्थिक पक्षमा सुधार देखिए पनि खर्च बढ्ने सम्भावना छ। प्रविधि, अनुसन्धान वा परामर्श सेवामा लगानी लाभदायक हुनेछ भने व्यावसायिक साझेदारी गर्दा सतर्क रहनुहोस्। सेयर बजारमा प्रविधि, ऊर्जा वा नयाँ उद्योग सम्बन्धी कम्पनीहरू राम्रो देखिए पनि अचल सम्पत्ति वा ठुला कर्जामा जोखिम देखिन्छ। सामाजिक सम्बन्धमा सुधार आउनेछ। स्वास्थ्यमा रक्तचाप वा अनिन्द्रा सम्बन्धी समस्याहरू देखिन सक्छन्। समाधानका लागि ओम प्राम प्रीम प्रोम स शनिश्चराय नमः मन्त्रको जप गर्नु उचित हुनेछ। शुभ दिशा तपाईलाई पश्चिम रहेको छ भने अशुभ दिशा दक्षिण पूर्व रहेको छ। शुभ रङ बैजनी वा निलो रहँदा अशुभ रङ पहेँलो रहेको छ। शुभ अङ्क 4 रहँदा अशुभ अङ्क 7 रहेको छ। मीन राशि, आजको दिन भावनात्मक र आर्थिक रूपमा मजबुत बन्ने अवसर ल्याउनेछ। वित्तीय मामिलामा सुधार हुनेछ, तर पारिवारिक दबाव भने तपाईलाई बढ्न सक्छ। जल सम्बन्धी व्यवसाय, आध्यात्मिक सेवा वा मनोरञ्जन उद्योगमा लगानी लाभदायक देखिन्छ भने ठुला व्यापारिक योजनामा पुनर्विचार गर्नुपर्ने हुन सक्छ। सेयर बजारमा स्वास्थ्य सेवा, औषधि वा पर्यटन उद्योगमा अवसर देखिए पनि बैंकिङ वा विदेशी लगानीमा सतर्कता अपनाउनुहोस्। प्रेम जीवनमा आत्मीयता बढ्नेछ। स्वास्थ्यमा एलर्जी वा ग्यास्ट्रिकको समस्या तपाईलाई आउन सक्छ। समाधानका लागि ओम नमो नारायणाय मन्त्रको जप गर्नु तपाईको लागि शुभ हुनेछ। शुभ दिशा उत्तर पूर्व रहेको छ भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ हल्का निलो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 7 रहँदा अशुभ अङ्क भने 6 रहेको छ। जीवनमा सुख समृद्धि बढिरहोस्, मन शान्त रहोस् र तपाईका सबै कार्यहरू मङ्गलमय बनोस्। भोलिको राशिफलमा पुनः भेट हुने नै छ। तबसम्म स्वास्थ्य सुरक्षित र शुभ रहनुहोस्। clickmandu.com हेर्दै गर्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला।
तपाईहरुको सुझाव र प्रतिक्रियाले हामीलाई अगाडि बढ्न मद्दत गर्नेछ। शुभ दिन, जय होस्, नमस्कार।